आज हामी हाम्रो पाठ्यक्रममा पढ्ने एकाङ्की सङ्ग्रह अन्तर्गत बन्दिनी एकाङ्की पढ्न लागिरहेछौँ। हाम्रो बन्दिनी एकाङ्की साहित्यकार एकाङ्कीकार इन्द्रमणि दर्नालद्वारा रचित बन्दिनी एकाङ्कीमा यस प्रकारको कथा रहेको छ। यस बन्दिनी एकाङ्कीमा दृश्य अन्तर्गत बन्दीगृह देखाइएको छ। बन्दीगृहमा अन्धकार रातको विश्लेषण गरिएको छ र बन्दिनी एकाङ्कीको मुख्य पात्र बन्दिनी हो। ऊ निडर तथा सत्यको पक्षमा बोल्ने नारी हो। नारी स्वातन्त्र्यको शङ्खघोष छिन्। आफ्नो देशमा भइरहेको अन्याय र अत्याचार मेटाउन हटाउन चाहन्छिन् बन्दिनीले। बन्दिनीको वास्तविक नाम नितिशा हो। बन्दिनीलाई झ्यालखानामा कैद गरेर राखिएकोले उनलाई बन्दिनी भनिएको हो, अर्थात् बन्धक बनाएर राखिएको हुनाले बन्दिनी भनिएको हो। देशका महात्म्य अर्थात् देशका प्रमुख नेता वा राजाको विरोधमा कलमद्वारा देशको प्रमुखमाथि विरोध प्रदर्शन गरेकोमा उनलाई राजद्रोहको आरोप लागेको थियो र उनलाई बन्धक बनाइएको छ। यस एकाङ्कीमा झ्यालखानामा कैदीको रूपमा बन्दिनीमाथि निरीक्षक र प्रहरीले उचित व्यवहार गर्दैनन्। बन्दिनीको विचार र क्रान्तिको भावमा परिवर्तन ल्याउन ती निरीक्षक र प्रहरीहरू अनेकौं तरिका अपनाउँछन्। उनीहरू बन्दिनीलाई डर देखाउन धम्कीहरू देखाउँछन्, तर बन्दिनी यो सबै कुराहरूलाई अनदेखा गर्दै निडर नारीको उदाहरणको रूपमा उभिन्छे। देशमा भएको दिन प्रतिदिनको अत्याचार, भ्रष्टाचार, नातावाद, अन्याय र शोषणको विरोध गर्दै कलम चलाएकी छिन् यस एकाङ्कीमा। यसैको आरोपमा ऊ बन्दीगृहमा बन्धक बनाइएको छ। उनलाई झ्यालखानामा अरू साधारण कैदीले जस्तो पाउने अधिकार र सुविधाहरू पनि दिँदैनन्। उनलाई बन्दीगृहमा लेख्ने पढ्ने अनुमति छैन। प्रहरी निरीक्षक मिलेर बन्दिनीको सबैभन्दा शक्तिशाली हतियार कलम, जसलाई पेन पनि भन्छौँ, कलम भाँचिदिएका छन्। किनभने उसलाई आफ्नै विरोध ती आफ्नै उनी उसलाई भन्दा चाहिँ त्यो निरीक्षक र प्रहरीलाई चाहिँ प्रहरीकै विरोध लेख्छ कि भन्ने डरले वा शङ्काले अमानवीय व्यवहार बन्दिनीप्रति ती निरीक्षक र प्रहरीले देखाएका छन्। कलम भाँचिदिए तापनि बन्दीगृहभित्र पनि शोषण र अत्याचारको विरुद्ध बोल्न छोड्दिन बन्दिनीले। बन्दिनीलाई कसैले दमन गरेर कमजोर बन्ने नारी होइन भन्ने यस एकाङ्कीमा देखाइएको छ। भ्रष्ट र शोषक वर्गद्वारा चलाएको शासन व्यवस्थामा बन्दिनीले सजाय पाएको छ। यस एकाङ्कीमा आफ्नो विचार र भाव व्यक्त गर्ने मानव समाजको अधिकार र स्वातन्त्र्यमाथि प्रतिबन्ध लगाउन खोजेको पनि छ। बन्दिनीले यो भ्रष्टाचारी र शोषण अत्याचारको प्रतिवाद गरेकी छन्। धनी र गरिब बीचको दूरी दिन प्रतिदिन बढेको कुरा पनि हामी यस एकाङ्कीद्वारा स्पष्ट पाउँछौँ। बन्दिनीलाई राजद्रोहको आरोप लागेको छ। उनले प्रयोग गरेको कलमलाई शक्तिशाली हतियार भनिएको छ, जुन हतियार समय अनुरूप तिखारिँदै जान्छ भन्ने कुरामा बन्दिनी विश्वास गर्छिन्। उनको कलमलाई भाँचिदिए तापनि उनको मनको विचारलाई तोड्न सक्दैन। मेरो लेखाइलाई न त तलवारको धारले, न त नगद नारायण भनेको पैसाले किन्न सक्छ, न त कसैले मेरो विचारलाई दमन गर्न सक्छ भन्दै बन्दिनीले म अत्याचार र शोषणको विरोधमा बोल्छु, बोल्नेछु, बोलिरहनेछु र म देशको एउटा साँचो इतिहास लेख्नेछु भन्दै भ्रष्टाचार, शोषण, अत्याचारको प्रतिवाद जनाएकी छ यस बन्दिनी एकाङ्कीमा।